प्रधानमन्त्री शेरबहादुर देउवाजी, मैले बा भनेको छु, उहाँलाई सम्मान गरेको छु।
अँ अँ हजुर।
यति 3 महिनाभित्र पारित भएन भने हामी सरकारलाई पनि भन्न चाहन्छु कुर्सी छोडे हुन्छ।
अँ
भनेको त अहिले पार्टीको नाम पनि छैन, ढाँट्नु न, दर्तै छैन। निर्वाचन आयोगमा गएर हेर्नुहोस्, दर्ता पनि छैन। यो नचाहिँदो कुरा हो।
अँ
यति राजावादी भन्ने पूर्व श्री 5 पूर्व ज्ञानेन्द्र भन्नु न, ज्ञानेन्द्रज्यूले बोल्दा चाहिँ अलिकति त्यही विषय जनताले पत्याउँथे, हामी पनि पत्याउँथ्यौँ होला।
हजुर हजुर हो हुनुहुन्छ।
उहाँ पनि त हुनुहुन्छ नि। यो राम्रो कुरालाई त उहाँले समर्थन गरिराख्नु भएको छ, ठिक छ त, राम्रै छ।
हजुर
इन्डियाले पनि समर्थन गर्नुभएको छ, हरेक देशले समर्थन गरेको छ।
हजुर।
यति नेपाललाई तहस नष्ट बनाउने हो भने त अन्तर्राष्ट्रियले गोली सिधै हानिहाल्छ नि। यहाँ त ठुलो युद्ध विराम, ठुलो युद्ध सुरु हुन्छ नि। योतिर हामी लाग्नुहुन्न। ती भनेको दुई चारजना चर्चा कमाउनुलाई, जो चाहिँ वडा सदस्य जितेको छैन, जो चाहिँ अब आउने चुनावमा वडा सदस्य 2 भोट पनि ल्याउँदैन, वडाबाट न सदस्य जित्छ न त 2 भोट नल्याउने भएपछि अरू कुरै छोड्नु न।
अब हजुर।
त्यो नल्याउने मान्छे, त्यस्ता मान्छे बुरुक बुरुक उफ्रिने, सारा जनतालाई भ्रम बनाउने अनि खाडी मुलुकमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई एउटा भ्रम छरेर अनि पैसा लाख लाख रुपियाँ बिटो लिएर यहाँ मोज मस्ती गर्ने यस्ता भरौटेहरूको आवाजलाई हामीले सुन्नुहुन्न। लुङ्गा मचाउने, मरुभूमि बनाउने, मान्छे मार्ने, गोली ठोक्ने हावा कुरा पछि लाग्नुहुन्न हामी, त्यो हुँदै होइन। तपाईँ एकचोटि राम्रोसँगले अध्ययन गरेर हेर्नुहोस्। तपाईँ निष्ठा भावना एकदम देशको एउटा पत्रकार हुनुहुन्छ भने राम्रोसँगले त्यो विधान हेर्नुहोस्, पढ्नुहोस् ध्यान दिएर।
हजुर।
हाम्रो देशमा एमसिसी पास हुने बित्तिकै पेट्रोल खानीको उत्पादन यहीँ हुन्छ, डिजल खानीको उत्पादन यहीँ हुन्छ, हरेक चाहिँ सुन खानीको उत्पादन पनि यहीँ हुन्छ र रोजगारको व्यवस्थापन यहीँ हुन्छ। खाडी मुलुकमा रहेका हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशी फर्काएर रोजगार दिने व्यवस्थापन गर्ने कुराहरू बनाउने, राजनीति गर्ने र सरकारलाई कमजोर बनाउने खेलोमेसो लाग्ने र हामीले योगदान गरेर ल्याएको संविधानलाई, संविधान सङ्घीय गणतन्त्र लोकतन्त्रलाई कमजोर गर्ने व्यक्तिहरू हुन्।
यिनीहरू कहाँबाट चलेका छन्? हजुर। अँ
उहाँहरू भनेको आसेपासे भरौटेहरू हुन्। दुनियाँको पैसा ठगेर ती पैसाको चाहिँ दुरुपयोग गरेर आन्दोलनतिर लाने मान्छेलाई उहाँहरूलाई महानता भनिँदैन, उहाँहरूलाई नक्कली अभियन्ता भनिन्छ, नक्कली सामाजिक परोपकारी भनिन्छ, उहाँहरूलाई परोपकारी पनि भनिँदैन। उहाँहरू भरौटे हो। देशभक्त समाजका धरतीलाई माया गर्ने कोही पनि छैन। माइती मण्डलमा उफ्रिने भनेको तपाईँको चाहिँ ती भरौटेहरू हुन्। सरकारलाई कमजोर गर्ने त्यस्ता खालको तत्त्व विरोधी हामीतिर नलाउँ, हामी अगाडि बढौँ, विकास गरौँ, होइन? गाउँ गाउँ नगर नगर मन्दिर बनाउँ, भगवान्को सेवा गरौँ। कतै 20-22 गतेबाट कता माइती मण्डलतिर उफ्रिने भनेर काहीँ नभएका हाँडी जात्राहरू यहाँ आउने रे, त्यस्ता हाँडी जात्राहरूलाई 18 गतेबाटै कर्फ्यू जारी गरेर उहाँहरूलाई सडकमा आउनु दिनुहुन्न।
अब
जो सडकमा आउँछ उनीहरूलाई गोली ठोके हुन्छ।
हजुर, अहिले हाम्रो देशमा यो एमसिसी व्यापकै विरोध भइरहेको छ हैन।
हजुर,
अब यो एमसिसी पास गर्दा ठिक होला कि यसलाई चाहिँ नि नगर्दा ठिक होला?
होइन, एमसिसी पास गर्नुपर्छ। देशको विकासमा, समृद्धिको विकासमा, जनताको विकासमा, गाउँ गाउँ नगर नगर सिंहदरबारको विकासमा चाहिँ एमसिसी पास गर्नुपर्छ। एमसिसी विरोध गर्ने मान्छेलाई चाहिँ तिनलाई चाहिँ करब्जा बनाउनुपर्छ। नेपाली काङ्ग्रेस अर्को गठबन्धनको सरकार छ, उहाँहरूले त्यस्ता दुई चारजना झोलेहरूलाई चाहिँ, यी झोलेहरू काम छैनन्, यी आफू पनि नगर्ने र सत्य यो विकासको पक्षमा सरकार ठिङ्ग उभिँदाखेरि सरकारलाई जहिले पनि घोचपेच गरेर, सरकारलाई जहिले पनि आलोचना लगाएर सरकारलाई कसरी गिराउने भन्ने पक्षमा तत्त्व विरोधीहरू लागिपरेका छन्, उहाँहरूलाई कब्जा बनाउनुपर्छ। यति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले यस्ता भरौटेहरूलाई, यस्ता झोलेहरूलाई, यी भनेको विपक्षी पार्टीका दलहरू हुन्, यी काम नलाग्ने भेडाहरू हुन्, यी भेडाहरूलाई पक्रेर भित्र हाल्नुपर्छ र देश समृद्धि तर्फतिर लानुपर्छ भन्ने मलाई मेरो धारणा छ।
अहिले तपाईँले यसो भनिरहँदाखेरि कतै शेरबहादुर देउवाजीबाट दाल भात आयो या एमसिसीबाट दाल भात आयो भनेर तपाईँलाई विरोध गर्ला नि त फेरि जनताले।
हजुर, यो होइन, दाल भात कसरी खाएको छैन। मैले सबै एमसिसीका सबै कुराहरू मैले हेर्दाखेरि एमसिसीका ती कुनै पनि घातकहरू छैनन्।
अँ
मान्छे भन्छन् घातक बुदा के को के घातक सातक केही पनि छैन। एमसिसी भनेको त एकदम राम्रो कुरा हो नि त।
अँ
अब 70 जिल्लामै तपाईँको चाहिँ एमसिसीले नराम्रो काम भनेको छैन। 70 जिल्लामा जिल्ला जिल्लामा मन्दिर, मठ मन्दिर बनाउने कुराहरू छ। हेर्नुहोस्, जिल्ला जिल्लामा तपाईँको चाहिँ पीडितहरूको घर घरमा चाहिँ टोयलेट शौचालयका व्यवस्थापन गर्ने कुराहरू छ, पानी खानेपानीका व्यवस्थापन गर्ने कुराहरू छ, स्वास्थ्य शिक्षाको कुराहरू छ, रोजगारका कुराहरू छन्, सबै उल्लेखित गरिएको छ। त्यो सबै राम्रो छ। यहाँ दुई चारजना कुर्सीमा नपुगेर हो हल्ला गरेर फन्डा मच्याएर यस्ता भरौटेहरूलाई चाहिँ हामीले ठिक पार्नुपर्छ, उहाँहरूलाई हामीले छोड्नु मिल्दैन।
अँ
त्यसकारण हावादारी पछाडि लाग्ने होइन। एकदम अहिलेको गठबन्धन सरकारले छिटोभन्दा छिटो एमसिसी पास गर्नुपर्छ, होइन भने तपाईँ हामीले ठुलो यो चाहिँ एउटा मूल्य हामीले चुकाउनु पर्ने देखिन्छ। हेर्नुहोस्,
अहिले तपाईँको एमसिसी पारित गर्यो भने जुन अमेरिकाको चाहिँ आर्मी बसेर नेपालमा बसेर चाहिँ विश्वयुद्ध चाहिँ यहीँबाट गर्ने, नेपाली जनताहरूलाई चाहिँ सबै चाहिँ मरुभूमि बनाउँछ भनेर चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ एउटा विभिन्न प्रकारका दलका कार्यकर्ताहरूले भनिराखेका छन्।
के भन्नुहुन्छ तपाईँहरू उहाँलाई?
यो सबै हावादारी हो, कहाँबाट अमेरिकाबाट आउँछ र भनेको त्यो तपाईँको सेना आउँदा पनि आउँदैन, नचाहिने कुराहरू हुन्। त्यो उनीहरूलाई त्यो पछि हामी लाग्नुहुन्न। यो सबै भ्रम बनाएका हुन्। त्यो भ्रम जुन कुर्सीमा नपुग्ने मान्छेले भ्रम बनाएर भ्रम छर्ने, आम जनतालाई त्यो सूचना प्राप्त गरेर अनि फेरि आन्दोलन गराउने र यो सरकारलाई कसरी कमजोर गराउने भन्ने त्यो खेलोफटकोतिर लागेका छन्।
हजुर
त्यो हुँदै होइन। न तपाईँको न त अमेरिका सेना यहाँ नेपालमा आउँछन्, हाम्रो आफ्नै सेना छ नि, हाम्रो वीर गोर्खाली सेनाहरू त्यत्तिकै छन् नि, नेपाल प्रहरी हुन्छ, नेपाल सशस्त्र प्रहरीहरू हुन्छ, नेपाली सेनाहरू हुन्छ। त्यसकारण हाम्रो देशलाई सुरक्षा गर्नको लागि उहाँहरूको अमेरिकाबाट सेना आउनै पर्दैन हो। त्यस्तो विपद पऱ्यो भने अमेरिका सेना आउनु पनि त राम्रै कुरा हो नि, झन् सुरक्षाको लागि आउने हो नि त, हाम्रो सुरक्षाको लागि आउनु त राम्रो कुरा हो। तर यहाँ आएर ए हुल्दुङ्गा मचाउने, मरुभूमि बनाउने, मान्छे मार्ने, गोली ठोक्ने हावा कुरा पछि लाग्नुहुन्न हामी, त्यो हुँदै होइन। तपाईँ एकचोटि राम्रोसँगले अध्ययन गरेर हेर्नुहोस्, तपाईँ निष्ठा भावना एकदम देशको एउटा पत्रकार हुनुहुन्छ भने राम्रोसँगले त्यो विधान हेर्नुहोस्, पढ्नुहोस् ध्यान दिएर।
हजुर।
हाम्रो देशमा एमसिसी पास हुने बित्तिकै पेट्रोल खानीको उत्पादन यहीँ हुन्छ, डिजल खानीको उत्पादन यहीँ हुन्छ, हरेक चाहिँ सुन खानीको उत्पादन पनि यहीँ हुन्छ र रोजगारको व्यवस्थापन यहीँ हुन्छ। खाडी मुलुकमा रहेका हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशी फर्काएर रोजगार दिने व्यवस्थापन गर्ने कुराहरू छ। भने यति राम्रो कुरालाई, यति राम्रो परियोजनालाई खेलवाड गर्न मिल्छ? को हो त्यो खेलवाड गर्ने मान्छेलाई क्रप ज्याप बनाउनुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ, नभए पहिले नै गोली ठोक्नुपर्छ यिनीहरूलाई। मैले सुनेको छु कतै कतै 20-22 गतेबाट कता माइती मण्डलतिर उफ्रिने भनेर काहीँ नभएको हाँडी जात्राहरू यहाँ आउने रे। त्यस्ता हाँडी जात्राहरूलाई 18 गतेबाटै कर्फ्यू जारी गरेर उहाँहरूलाई सडकमा आउनु दिनुहुन्न, जो सडकमा आउँछ उनीहरूलाई गोली ठोके हुन्छ। यति देशभक्त सरकार छ भने। र दुई चारजनाको कुरा नसुन्नुहोस्। नेपाली काङ्ग्रेस सरकार हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, मैले तपाईँलाई अघिदेखि भनेको छु, तपाईँ माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा गठबन्धनको सरकार छ, त्यस कारणले गर्दा तपाईँहरू अगाडि बढ्नुहोस् र आम राजनीतिक सिङ्गो राजनीतिक दलहरू पनि मिलेर यसलाई विकासको तर्फतिर लाग्न मलाई म हार्दिक अनुरोध गर्दछु यहीँबाट।
जुन नेपालमा जुन एमसिसी पारित भएपछि एउटा कङ्गु जस्तै हुन्छ नेपालका चाहिँ भूभाग भन्ने कुरा पनि आइराखेको छ, के भन्नुहुन्छ?
केही हुँदैन, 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 तपाईँ यो भ्रममै नपर्नुहोस्।
राजावादीहरू पनि हिजो अस्ति केही माइतीघर मण्डलमा कार्यक्रम गरेर विरोध गरेका पनि छन्, एमसिसी चाहिँदैन, घातक हो, देशको लागि देश जनता मार्ने हो भनेर जुन विभिन्न प्रकारको चाहिँ अहिलेको प्रधानमन्त्रीलाई आरोप लगाइराखेका छन्। भनेदेखि केही चाहिँ पहिलाका भूपू प्रधानमन्त्रीहरूका केही भरौटेहरू पनि चाहिँ विरोध गरिराखेका छन्, एमसिसी पास गर्न हुन्न, एमसिसी पास गर्यो भने नेपाली जनतालाई चाहिँ मरुभूमि बनाउँछ भन्ने आवाजहरू आइराखेका छन्। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
प्रष्ट रूपमा राजावादी भनेको त अहिले पार्टीको नाम पनि छैन, ढाँट्नु न, दर्तै छैन, निर्वाचन आयोगमा गएर हेर्नुहोस् दर्ता पनि छैन, यो नचाहिँदो कुरा हो। यति राजावादी भने पूर्व श्री 5 पूर्व ज्ञानेन्द्र भन्नु न, ज्ञानेन्द्रज्यूले बोल्दा चाहिँ अलिकति त्यही विषय जनताले पत्याउँथे, हामी पनि पत्याउँथ्यौँ होला, उहाँ पनि त हुनुहुन्छ नि।
हजुर हजुर हो हुनुहुन्छ।
यो राम्रो कुरालाई त उहाँले समर्थन गरिराख्नु भएको छ, ठिक छ त, राम्रै छ, इन्डियाले पनि समर्थन गर्नुभएको छ, हरेक देशले समर्थन गरेको छ।
हजुर हजुर
यति नेपाललाई तहस नष्ट बनाउने हो भने त अन्तर्राष्ट्रियले गोली सिधै हानिहाल्छ नि, यहाँ त ठुलो युद्ध विराम, ठुलो युद्ध सुरु हुन्छ नि, योतिर हामी लाग्नुहुन्न। ती भनेको दुई चारजना चर्चा कमाउनुलाई, जो चाहिँ वडा सदस्य जितेको छैन, जो चाहिँ अब आउने चुनावमा वडा सदस्य दुई भोट पनि ल्याउँदैन, वडाबाट न सदस्य जित्छ न त दुई भोट नल्याउने भएपछि अरू कुरै छोड्नु न।
अब हजुर।
त्यो नल्याउने मान्छे, त्यस्ता मान्छे बुरुक बुरुक उफ्रिने, सारा जनतालाई भ्रम बनाउने अनि खाडी मुलुकमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई एउटा भ्रम छरेर अनि पैसा लाख लाख रुपियाँ बिटो लिएर यहाँ मोज मस्ती गर्ने यस्ता भरौटेहरूको आवाजलाई हामीले सुन्नुहुन्न। यी आवाजलाई हामीले बिर्सेर विकासको गतितिर र एमसिसी पास गरेर विकास, नयाँ समृद्धि, सुखी नेपाली, समृद्धि नेपाल, सुखी नेपाली तर्फतिर जानुपर्छ। र हामी पनि देशभरिका जनआन्दोलन, घाइते, अपाङ्ग सहित परिवार र अन्य चाहिँ धर्म कर्म गर्ने बडो चाहिँ इमान्दारहरूलाई चाहिँ हामीले अब कसरी गराउने भन्ने कुरा त्यो पनि गर्ने कुरातिर लाग्नुपर्छ। यी अन्य यी फटाहरूको कुरा नसुन्नको लागि म आग्रह गर्छु। यी तपाईँको दुई चारजना सडकमा उफ्रिँदैमा केही हुनेवाला छैन, उहाँहरूलाई त क्रप ज्याप बनाएर भित्र ठेलिदिने, 20 वर्षलाई जेल हालिदिए भयो कि नि बेकारमा।
अनि भित्र ठेलिदिइसकेपछि त फेरि युद्ध होला, आतङ्क होला, हिंसा होला नि त।
के को आतङ्क हुन्छ? त्यो आन्दोलन गर्नेलाई भित्र लगेर ठेलिदिएपछि कसैले आतङ्क गर्दैन। हामी त संविधानको पक्षमा छौँ, सङ्घीय गणतन्त्र लोकतन्त्रको पक्षमा छौँ।
अहिले लगेर थुन्छ, लगेर समाउँछ, बेलुका छोडिदिइहाल्छन्, भोलिपल्ट फेरि उफ्रिन आउँछन्। त्यसो
हो, तिनीहरूलाई महत्त्व नदिए सरकारले, किन त्यस्ता फटाहरूलाई उहाँहरूलाई केलाई महत्त्व दिनु?
तिनीहरूलाई के गर्नुपर्छ?
के उहाँहरू ठुल्ठुलो महाराज त होइन, पूर्व महाराज हो र? हामी जस्ता पूर्व राजालाई त हामीले ल है यसो गर्नु न भनेर उहाँ सर्लग जानु भने उहाँहरूलाई त त्यो केलाई महत्त्व दिनु भनेर उहाँहरूले बिहान लान्छ, बेलुका यसो छोडिदिन्छन्। राम्रो कुरा हो नि, उहाँहरूलाई थुनेर काम पनि छैन। बेकारमा सारा जनताको चाहिँ करबाट केलाई ती भरौटोहरूलाई पाल्नु, दाल भात खुवाउ, तरकारी केलाई खुवाउनु त्यो जेलभित्र?
हो भनिसकेपछि तपाईँले हजुर हजुर
तिनीहरूको नोकरहरू हामी त जनताको एउटा विकास गर्ने जनता हो नि त हामी।
मजबुत भयो। हामी त नयाँ क्रान्ति सुरुवात गर्न चाहन्छौँ नि। हामी नयाँ क्रान्ति भने विकासको क्रान्ति हो।
हजुर, अहिले जुन माइतीघर मण्डलमा राजावादीहरू भन्ने, ती राजावादीहरू त्योहरू होइन,
राजावादी कोही छैनन्, सबै मण्डलहरू हुन्। भ्रम बनाउने, राजनीति गर्ने र सरकारलाई कमजोर बनाउने खेलोमेसो लाग्ने र हामीले योगदान गरेर ल्याएको संविधानलाई, संविधान सङ्घीय गणतन्त्र लोकतन्त्रलाई कमजोर गर्ने व्यक्तिहरू हुन्।
यिनीहरू कहाँबाट चलेका छन्? हजुर।
उहाँहरू भनेको आसेपासे भरौटेहरू हुन्। दुनियाँको पैसा ठगेर ती पैसाको चाहिँ दुरुपयोग गरेर आन्दोलनतिर लाने मान्छेलाई उहाँहरूलाई महानता भनिँदैन, उहाँहरूलाई नक्कली अभियन्ता भनिन्छ, नक्कली सामाजिक परोपकारी भनिन्छ, उहाँहरूलाई परोपकारी पनि भनिँदैन। उहाँहरू भरौटे हो। देशभक्त समाजका धरतीलाई माया गर्ने कोही पनि छैन। माइती मण्डलमा उफ्रिने भनेको तपाईँको चाहिँ ती भरौटेहरू हुन्। सरकारलाई कमजोर गर्ने त्यस्ता खालको तत्त्व विरुद्ध हामीतिर नलाउँ, हामी अगाडि बढौँ, विकास गरौँ, होइन? गाउँ गाउँ नगर नगर मन्दिर बनाउँ, भगवान्को सेवा गरौँ।
अब तपाईँको एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
पारित गर्नुपर्छ। यति 3 महिनाभित्र पारित भएन भने हामी सरकारलाई पनि भन्न चाहन्छौँ कुर्सी छोडे हुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, मैले बा भनेको छु, उहाँलाई सम्मान गरेको छु।
हजुर।
तपाईँकै पालामा एमसिसीको फाइलहरू आएको हो क्याबिनेटमा, त्यसलाई परिमार्जन गरेर त्यसलाई संशोधन केही घातक त्यस्ता छन् भने त्यसलाई एकदम राम्रो ढङ्गले त्यसलाई केलाएर एमसिसी पास गर्नुहोस्, विकासको तर्फतिर लाग्नुहोस्, त्यही भन्न चाहन्छु म।
हस् त, समय दिनुभएको धन्यवाद।
समय दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय होस् हजुर, जय होस्।